नमस्कार दर्शकवृन्द, एपी ट्रेडटकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी बजेटको विश्लेषण र त्यसका विविध पाटो र पक्षमा चर्चा गर्नेमा केन्द्रित रहनेछौँ। अर्थमन्त्री वर्षमान पुनले व्यवस्थापिका संसदमा आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट प्रस्तुत गरिसक्नु भएको छ, जुन छलफल र पारितपछि आगामी आर्थिक वर्ष अर्थात् साउन 1 देखि लागू हुनेछ। बजेटको संरचना, प्राथमिकता अनि त्यसमा समेटिएका कार्यक्रमहरू लगायत विविध पाटोलाई हेरेर अनेक खालका विश्लेषण भइरहेका छन्। खासमा यो बजेट सुखी नेपाली समृद्ध नेपाल भन्ने नारासहित आएको भनिएको छ, तर त्यो लक्ष्य हासिलमा कतिको सहयोगी बन्न सक्छ, कतिको प्रभावकारी बन्न सक्छ अनि शिथिलतामा गुज्रिरहेको अर्थतन्त्रलाई त्राण दिनको निम्ति, गतिशील तुल्याउनको निम्ति यो बजेटले भूमिका खेल्न सक्छ या सक्दैन लगायत यी सेरोफेरोमा हामी चर्चा गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थविद् डाक्टर जनकराज शाह। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त यहाँको बजेटलाई कसरी हेर्नु भएको छ, यहाँको प्रारम्भिक टिप्पणी प्रतिक्रिया के छ यो बजेटप्रति?
अब यो व्यक्तिगत रूपमा मेरो टिप्पणी भन्दा पनि समग्रमा बाहिर हामीले बजेट आइसकेपछि यसो जनमानसका काने खुसीहरू सुन्दाखेरि खासै जनतामा त्यस्तो उत्साह, अघि तपाईँले भन्नुभएको थियो नि जुन अर्थतन्त्रमा एक प्रकारको निराशा, मनोविज्ञान बिग्रिएको परिस्थिति, त्यसलाई उकास्ने प्रकारले ल है अब यस्तो बजेट आयो अब केही हुन्छ भन्ने किसिमको चाहिँ मनोविज्ञान चाहिँ सिर्जना गर्न सकेको परिस्थिति चाहिँ देखिँदैन। र अरू कुरो मैले अलिकति आभास भएको थियो यसपालि अर्थमन्त्रीज्यूले बजेट पढ्नुभन्दा अगाडि कालो ब्रिफकेसको सट्टा अब एउटा स्वदेशी ढाकाको झोलामा चाहिँ बजेट बोक्नु भएको थियो होइन। अब त्यो एउटा साङ्केतिक हो र त्यो भित्रको कन्टेन्ट पनि केही परिवर्तन भएको हुनुपर्छ होला भन्ने सोचेको थिएँ, तर पछि चाहिँ उहाँले चाहिँ बजेट वाचन गर्दाखेरि त्यो आभास देखिएन। भने मतलब के हो त भने बाहिरको कभर चेन्ज भयो तर भित्रको कन्टेन्ट चाहिँ उस्तै र बजेट पनि लगभग लगभग
नयाँ झोलामा पुरानै कार्यक्रम भने जस्तो।
पुरानै कार्यक्रम जस्तो देखिएको छ होइन। अब कतिपय अब संरचनाको हिसाबले पनि तपाईँले अघि भन्नुभएको थियो संरचना भनेर बजेटको, खास गरी बजेटको संरचना या म्याक्रो इकोनोमिक फ्रेमवर्कभित्र ढालेर हेर्दाखेरि बजेटलाई हाम्रो खर्चको आकार, खर्च बिहोर्ने स्रोत को चाहिँ विन्यास कसरी, हजुर हजुर हुन्छ
यसलाई एक एक गरेर जाउँ डाक्टर साहब, हामीले एकैचोटि भन्दाखेरि फेरि अलि हुन्न। यसमा अब बजेटको संरचनामा पहिला त आकारकै कुरा गरौँ। 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट आउँदै गर्दाखेरि 61% चालुतर्फ छुट्याइएको छ।
छुट्याएको छ।
त्यसै गरी पुँजीगततर्फ 18% हाराहारी छ। त्यस्तै वित्तीय व्यवस्था अर्थात् बाहिरबाट लिएको ऋण तिर्नको लागि छुट्याउने रकम चाहिँ पुँजीगतभन्दा बढी 19 दशमलव केही प्रतिशत त्यो रहेको छ।
वित्तीय व्यवस्था बढी छ, प्रतिशत छ।
यो बजेट संरचनालाई हामी कुन रूपमा हेर्न सक्छौँ, कसरी लिन सक्छौँ?
त्यही हो, त्यही संरचनामा मैले भन्न खोजेको हामीले बजेटको आकार र त्यसलाई स्रोत व्यवस्थापन कसरी गरिएको छ त्यो खर्च चाहिँ गर्नको लागि भन्ने कुरा प्रमुख हुन्छ होइन। अब यहाँनिर चाहिँ बजेटको आकारको हिसाबले पनि अब हामीले अर्थतन्त्रमा एक प्रकारको अर्थतन्त्रलाई उद्वेलित गर्नको लागि, मन्दीमा रहेको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि पब्लिक एक्सपेन्डिचरको महत्त्वपूर्ण भूमिका हुन्छ, सार्वजनिक खर्चको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमा पनि पुँजीगत खर्चको अझ झन् महत्त्वपूर्ण भूमिका हुन्छ होइन। हो, त्यो दुइटै कुरालाई चाहिँ एक्सेलरेट गर्ने किसिमले चाहिँ बजेटको आकार चाहिँ तय गरिनु पर्थ्यो, त्यस्तो हुन सकेको छैन। 18 खरबकै भए पनि यो सानै भयो भन्ने लाग्छ मलाई चाहिँ। अलिकति हामी अलि आकारमा पनि अलिकति महत्त्वाकाङ्क्षी भएर चाहिँ एउटा टेकअप गरौँ न त, अब डिपास्चर गरौँ न त, अब त्यो च्यालेन्ज एक्सेप्ट गरेर चाहिँ अर्थमन्त्रीले चाहिँ अगाडि जान सक्नु पर्थ्यो होइन। त्यो ब्रेक थ्रु हुने किसिमबाट कसै न कसैले च्यालेन्ज नगरिकन, जोखिम नलिकन चाहिँ वास्तवमा ब्रेक थ्रु हुँदैन होइन।
अनि यो कामकाजी कामचलाउ खालको मात्रै आयो भन्न खोज्नुभयो।
त्यो एउटा हो मात्रै भयो, त्यो भएर अर्को स्रोतको हिसाबले पनि एकदमै निराशाजनक लक्ष्य भनेको राजस्वको लक्ष्य हैन।
हुन्छ, स्रोतमा हामी एकछिनमा आउँला। यो पुँजीगत खर्च भन्दा वित्तीय व्यवस्थाका लागि विनियोजन गरिएको खर्च बजेट बढी हुनु, यसले के सङ्केत गर्छ?
हजुर हो। अनि यसले त हामी ऋणको पासोमा कसिँदै गएको एउटा इन्डिकेसन देखाउँछ। किनभने अब विगत वर्षबाट यो प्र्याक्टिस सुरु भयो। हामीले के सोचेका थियौँ भने कम्तीमा पनि अब ऋणको डिपेन्डेन्सीलाई चाहिँ अलिकति एउटा डिसिप्लिनमा ल्याउनुपर्छ, अलिक घटाउँदै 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 जानुपर्छ भन्ने चाहिँ हो होइन।
फेरि त्यो ऋणको उपयोगिता बारे पनि प्रश्न उठ्दै आएको छ।
त्यही त उपयोगिताको प्रश्न कुरा हो।
हाम्रो चालु खर्च धान्नको निम्ति, तलब खुवाउनको निम्ति, त्यसका निम्ति नै विदेशी वैदेशिक ऋण लिएर अनि त्यताबाट गर्ने सम्मको अभ्यास देखियो।
राजा नम्ति होइन हो। अब त्यो अब हाम्रो आन्तरिक स्रोतले चाहिँ अब चालु खर्च नै धान्न चाहिँ हम्मी हम्मी पर्ने परिस्थिति सिर्जना भएपछि होइन, र अब पुँजीगत खर्च टोटल्ली हामी केमा डिपेन्ड छौँ भन्दाखेरि बाह्य ऋण, बाह्य स्रोत अथवा हाम्रो आन्तरिक ऋणमा डिपेन्ड हुन्छौँ भने त निश्चित रूपमा त्यो राम्रो सङ्केत होइन होइन।
अब स्रोतमा अलिकति जोडिहालौँ। अहिले राजस्व 12 खर्ब चान्चुन आन्तरिक राजस्वबाट धान्ने भनिएको छ, बाँकी रहेको 5.5 खर्ब चान्चुन चाहिँ जुन स्रोत व्यवस्थापनको निम्ति बाह्य र आन्तरिक ऋण भनिएको छ, यसलाई हामी कसरी कुन रूपमा लिन सक्छौँ?
बाह्य र आन्तरिक हो, यहीँनिर क्रुसियल कुरो यहीँनिर छ होइन। अब एकातिर हामीले अहिलेको चाहिँ चालु वर्षको चाहिँ एउटा संशोधित अनुमान 12 खरब चान्चुन राजस्व हामी उठाउँछौँ भनेर चाहिँ यही बजेट भाषणमा भनिएको छ भने लक्ष्य पनि लगभग लगभग त्यस्तै छ, मार्जिनल्ली थोरै करोडको फिगरमा होला सायद, त्यो फरक होला होइन। त्यसैले राजस्वको लक्ष्य भएन कि अब हाम्रो इकोनोमी चाहिँ ग्रोथ हुन्छ, आर्थिक गतिविधिहरू बढ्छन्, अर्थतन्त्रको आकार अभिवृद्धि हुन्छ, अलिकति औपचारिक अर्थतन्त्र र आर्थिक गतिविधिको दायरा चाहिँ बढ्छ र हामीले राजस्व अभिवृद्धि गर्छौँ भन्ने किसिमको आशा चाहिँ यो बजेटले चाहिँ देखाएन कि। र यो त लक्ष्य लिनु पर्यो नि त।
कस्तो हुनुपर्थ्यो यो राजस्व स्रोत?
राजस्वको लक्ष्य त लगभग लगभग अहिलेकै हाराहारीमा कति राजस्व वृद्धि गर्ने त हामीले 12 खरब चान्चुन त अहिले नै हामीले संशोधित अनुमान छ हामी प्राप्त गर्छौँ भन्ने छ भने त्यति नै लक्ष्य राख्दाखेरि त खासै लक्ष्य भएन नि त। र अहिलेकै परिस्थिति, अहिलेकै ट्रेन्डबाट चाहिँ हाम्रो इकोनोमी अगाडि बढ्ने हो कि भन्ने किसिमको सरकारले त्यो आभास दियो कि।
अहिले पनि अब बजेटको डिपेन्डेन्सी त आन्तरिक र बाह्य ऋणमै देखियो।
र अब जब आन्तरिक अब राजस्वको स्थिति यस्तो हुन्छ, आन्तरिक स्रोतको स्थिति यस्तो हुन्छ त भने निश्चित रूपमा सजिलो उपाय भनेको के हो त भन्दा ऋण हो। त्यसमा पनि डोमेस्टिक ऋण हो होइन, आन्तरिक ऋण हो सजिलो उपाय भनेको होइन। सरकार त्यतातिर चाहिँ बढी ध्यान केन्द्रित गरेको हो कि जस्तो लाग्यो कि।
उसै पनि यो ऋणको भार बढिराख्यो भनिराखेको बेला, यसको उपयोगितामा पनि प्रश्न उठिरहेका बेला, अझ बजेटको स्रोतमा पनि त्यसैको भर गर्दाखेरि हामी कहाँ पुग्छौँ, अब यसले कहाँनिर पुर्याउँछ?
त्रुटि त्यहीँनिर नै हो नि त। त्यही भएर हामी एउटा ऋणको पासोमा हामी अल्झिने होइन। राज्यले पुँजीगत खर्चको आकार बढाउन नसक्ने, पुँजीगत खर्चभन्दा हामीले चाहिँ ऋण र ऋणको ब्याज तिर्ने पैसा चाहिँ साधन स्रोत बढी जाने भएपछि त हामीले अर्थतन्त्रमा त्यसको के योगदान गर्छ त, केही पनि गर्दैन।
अब अलिकति यो करको व्यवस्था अहिले कस्तो गरिएको छ भन्नेमा हेरौँ। अहिले केही हेरफेर गरिएका छन्, कतिपय वस्तुहरूमा अन्तशुल्क बढाइएको छ, कतिमा भन्सार बढाइएको छ। यो पाटोलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब यसको डिटेल त अब उहाँले बेग्लै प्रस्तुत गरेको छु भन्नुभएको छ बजेट भाषणमा। अब केही कुराहरूको इन्डिकेसनहरू आएको थियो त्यसमा चाहिँ, जस्तो अब यो इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ बढाएको कुराहरू होइन, अब त्यो सुर्तीजन्य चुरोट सुरोट मदिरा भन्ने कुरो त त्यो सधैँ अब त्यो नियमित एउटा ऊ हो होइन, बढेको भन्ने कुराहरू।
त्यो सधैँकै बढाउँदै जाने नै कुरा भइहाल्यो।
तर यो इभीमा बढाएको सवालमा चाहिँ अब किन अब यो एक किसिमले हामीले प्रोग्रेसिभ ट्याक्सको चाहिँ प्रिन्सिपल अनुसार बढाइएको हो कि अथवा इभी भनेको हुने खाने वर्गले चढ्ने साधन हो, त्यो महँगो पनि छ अलि भनेर चाहिँ बढाइएको हो कि, अथवा हामीले एकातिर वातावरणको कुरा गरिरहेछौँ, क्लिन एनर्जीको कुरा प्रमोट गर्नुपर्छ, यो प्रदूषण भयो आयात प्रतिस्थापन गर्नुपर्छ, पेट्रोलियम पदार्थको कन्जम्सन घटाउनुपर्छ र क्लिन एनर्जीमा ध्यान दिनुपर्छ भन्ने कुराहरू गरिरहेको परिस्थितिमा फेरि इलेक्ट्रिक भेहिकलको चाहिँ कर बढाइएको अलिकति विरोधाभासपूर्ण कुरो पनि देखिएको छ होइन। र अब यो नेपालको अर्थतन्त्रमा अब करकै दायरा बढाएर पनि साना आकारको अर्थतन्त्रमा करका दायरा बढाएर पनि कति नै अब अर्को एउटा विवादित कुरो, अलिकति विवादित जस्तो क्लियर हुन बाँकी कुरो छ, जुन अब यो तरकारीहरूमा आलु प्याज आदि इत्यादिमा लागेको चाहिँ जुन मूल्य वृद्धि हो त्यो घटाइएको छ र यसले चाहिँ उत्पादनलाई चाहिँ बढावा दिनेछ, त्यो हटाइएको छ र यसले उत्पादनलाई बढावा दिनेछ भनेर चाहिँ बजेट भाषणमा भनिएको छ। यो अलि विरोधाभासपूर्ण, त्यसले कसरी उत्पादनलाई अभिवृद्धि गर्छ भन्ने कुरो चाहिँ अलि, र त्यो फेरि सम्भवतः त्यो मूल्य अभिवृद्धि लाग्ने भनेको इन्ट्री पोइन्टमा बाहिरबाट आउने आलु प्याज आदि त्यो तरकारीमा लगाइएको परिस्थिति थियो भने झन् बाहिरबाट आउने त झन् प्रमोट हुने भयो कि त्यसले होइन, त्यो कुरो पनि आएको छ अहिले।
अब
र समग्रमा हामीले करका दरहरूलाई धेरै उछालकुद गर्ने भन्दा पनि दायरा बढाउने हो कि हाम्रो अनौपचारिक क्षेत्रलाई चाहिँ अर्थतन्त्रको औपचारिक क्षेत्रभित्र ल्याउने प्रयास गर्ने र कर प्रशासनको इफिसियन्सी र दक्षता अभिवृद्धि गर्नेतिर चाहिँ बढी केन्द्रित हुनुपर्छ।
सैद्धान्तिक रूपले त्यो हो, तर बजेटले त्यसमा केही सम्बोधन गरेन,
त्यो अब त्यसमा खासै त्यस्तै रूपमा कर प्रशासनलाई रूपान्तरणै गर्ने, करको दायरा अभिवृद्धि गर्ने र इन्फर्मल इकोनोमीलाई हामी फर्मलाइज गर्ने भन्ने किसिमको कार्यक्रम चाहिँ खासै आए जस्तो देखिँदैन।
नारा आएको छ सैद्धान्तिक रूपले,
यदि त्यो ल्याएको भए त लाग्नु पऱ्यो नि, हामी 10, 15, 20% नै हामी राजस्व अभिवृद्धि गर्न सक्दैनौँ भने एक वर्ष अनि के कार्यक्रम ल्याउँछौँ र?
यसबाट खासै आशा गर्ने केही पनि होइन।
छैन।
अब अलिकति यो प्राथमिकताको कुराहरूमा जाउँ। अर्थमन्त्रीज्यूले बडा रोचक ढङ्गले प्रस्तुत पनि गर्नुभएको थियो। 5 उद्देश्य, 5 रणनीति, 5 प्राथमिकता, 5 विशेष कार्यक्रम, यो 5 5मा आधारित रहेर यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब पाँच पाँचवटा चारवटा कुरा उहाँहरूले गर्नुभएको थियो, तपाईँलाई भन्नुभएको थियो 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति र 5 अब क्षेत्र होइन, हामीले चाहिँ रूपान्तरणकारी क्षेत्र भनेर यसरी गर्नुभएको थियो।
रणनीति
तर त्यहाँभित्र कार्यक्रमको कन्टेन्टमा हामीले लिङ्केज हेर्ने हो भने रूपान्तरणकारी क्षेत्रमा पहिलो भने कृषि भन्नुभएको छ होइन, र के कारणले कृषिमा रूपान्तरण भयो भन्ने कुरो भित्रको कन्टेन्टमा छैन, त्यो लिङ्केज हुनु पऱ्यो नि त होइन। उद्योग धन्दा र उद्यमशीलताको कुरो गरेछ, उद्योग धन्दाको विकास कसरी हुन्छ भन्ने सन्दर्भमा हुन त एउटा त्रिभुजीय एउटा चाहिँ निश्चित बजेट पूर्वाधार निर्माण गर्ने भनेर निश्चित रकम छुट्याइदिएर चाहिँ अब बुटोल, भरतपुर र पोखरा होइन एउटा त्रिभुजीय कोरिडोर चाहिँ निर्माण गर्ने भन्ने कुरो छ। त्यो पनि अब कसरी अगाडि बढ्छ दीर्घकालीन कुरा हो र जुन सोच त्यहाँ ल्याउन खोजिएको छ र जुन स्रोत छुट्याइएको छ त्यसले चाहिँ जुन प्राथमिकता दिएको छ नि रूपान्तरणकारी क्षेत्र भनेर भित्र बजेटको कन्टेन्टमा स्रोत एलोकेसनको हिसाबले जस्तो कृषिकै हकमा पनि लास्ट इयरभन्दा केही स्रोत घटेको परिस्थिति छ। खासै नयाँ चाहिँ टर्न एराउन्ड गर्ने प्रकारको, नयाँ आकर्षित गर्ने प्रकारको कार्यक्रमहरू कृषिमा केही पनि छैन। र अर्को महत्त्वपूर्ण कुरो भनेको के हो त भने कृषिमा रूपान्तरण गर्नको लागि त भूमि सुधार पहिलो एउटा संरचनागत परिवर्तन भने त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ।
भन्न त भनिएकै हो नि, नीति तथा कार्यक्रम
विगतमा धेरै स्टडीहरू भए, भूमि आयोगहरू बने, तिनीहरूले केही त दिएको छ नि त होइन। वैज्ञानिक भूमि व्यवस्थापन गर्ने भने के हो, त्यहाँबाट सुरुवात गर्नु पऱ्यो कि अनि रूपान्तरण हुन्छ। टुक्रे कुराहरूबाट चाहिँ रूपान्तरण हुँदैन।
कृषिलाई पहिलो प्राथमिकतामा अब सिद्धान्त तथा प्राथमिकता होस्, नीति तथा कार्यक्रम होस्, बजेटकै प्रस्तुतिको क्रममा पनि पहिलो भनिएको छ। उत्पादन र रोजगारी कृषि क्षेत्रमै गर्ने, बढाउने र कृषि उपजमा अहिले रहिरहेको निर्भरता घटाउने, कतिपय वस्तुहरूमा त आत्मनिर्भरतामा जाने भन्ने सम्मको इन्डिकेसन गरेको छ।
होइन, त्यो त त्यो भन्न त भने, तर त्यो कार्यक्रममा आउनु पऱ्यो नि त, कार्यक्रममा रिफ्लेक्ट हुनु पऱ्यो। नयाँ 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 कार्यक्रम त खासै मैले केही पनि देखाएको छैन कृषिमा होइन।
आएका कार्यक्रमहरू पर्याप्त छैन।
बरु म लगानी दशक बनाए त लगानी त पहिलो वर्षबाट बढाउँदै लानु पऱ्यो नि त होइन।
कृषिमा लगानी दशक नै भनिएको छ, दशकलाई हेरेर
लगानी दशक फर्स्ट लगानी त अर्थ मन्त्रालयमै गरिएको छ, 2 खरब 23 अरब रकम अर्थ मन्त्रालयमै छुट्याएको छ, हिस्टोरिकल 371%ले वृद्धि गरिएको छ। त्यो बजेट के हो होइन। अनि त्यसपछि शिक्षामा अलिकति भएको छ, कृषिमा त लास्ट इयरको भन्दा पनि कम बजेट राखिएको छ होइन।
स्वास्थ्य क्षेत्रको बजेट पनि घटाइएको छ।
अब रासायनिक मलमा चाहिँ अब यो अनुदान घटाइएको भन्ने कुरो आएको छ हैन। भने लगानी दशक त भन्यो, तर लगानी त अभिवृद्धि गर्नु पर्यो र कार्यक्रमहरू पनि नयाँ कार्यक्रम दिनु पर्यो, जस्तो आउनु पर्यो, जस्तो युवाहरूलाई आकर्षित गर्ने, बाँझो जग्गा राख्नुपर्ने परिस्थिति सिर्जना नगर्ने हैन।
त्यो पहिलो वर्षदेखि नै आउनुपर्ने,
यस्ता कुराहरूमा चाहिँ अब कृषि उत्पादन नै अभिवृद्धि गर्ने भन्ने सन्दर्भमा पनि हामीले अब निकासीलाई प्रतिस्थापन कसरी गर्ने भन्ने योजनाहरू त हामीले हुनु पर्यो हैन। अब त्यो कार्यक्रममा चाहिँ त्यो देखिएको छैन। अब यो कुरा पनि निर्क्योल गर्नुपर्ने हुन्छ, जुन अर्थमन्त्रीज्यूले भाषणमा भन्नुभएको छ कि अब आलु प्याजमा लागेको चाहिँ मूल्य अभिवृद्धि घटाइएको छ भन्ने कुरो, यो यदि उताबाट आउने आलु प्याज हो भने त त्यसले कसरी स्वदेशी उत्पादनलाई चाहिँ प्रमोट गर्छ?
अब
गर्दैन नि त, झनै चाहिँ हुन्छ भन्ने कुरा हो कि।
झनै आयात सहज रूपले हुन्छ उताबाट। अर्को यो कृषि अन्तर्गतकै हो, यो दुग्ध व्यवसाय, दुध पालन, जुन किसानहरूले लगभग 6 महिनादेखिको बक्यौता भुक्तानी पाएका छैनन्, सरकारी स्वामित्वकै संस्थानले खरिद गरेको दुधको मूल्य पाएका छैनन्, मङ्सिरको दोस्रो सातादेखिको बक्यौता छ।
हजुर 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 हो, पाएको छैनन्। हो, एकदम सही कुरा उठाउनु। कृषकहरूले स्वदेशमा दुध उत्पादक कृषकहरूले पैसा पाएको छैनन्, मिल्क होलिडे लागू हुन्छ हैन, दुध पोख्नुपर्ने परिस्थिति हुन्छ, तर बजेटले चाहिँ धुलो दुधमा चाहिँ छुट दिएको परिस्थिति छ, बाहिरबाट आयात गर्ने धुलो दुधमा हैन। यो कन्ट्राडिक्टरी भयो नि त यो।
भनेपछि यो बजेटले अहिलेको जुन कृषिलाई प्राथमिकता भने पनि सम्बोधन चाहिँ गर्न सकेन।
बरु त्यो दुधलाई सङ्कलन गरेर त्यसमा कसरी भ्यालुएट गर्ने भन्ने कुरो मा चाहिँ ध्यान दिनु पर्यो नि त हैन। बजेटले त त्यसमा ध्यान दिनु पर्यो, हामीले धुलो दुध आयात गर्नुपर्ने कुराहरूमा त ध्यान दिने होइन नि त।
बरु बाहिरबाट आयात हुनेलाई चाहिँ बढी ट्यारिफ लगाएर हुन्छ, के गरेर हुन्छ, निरुत्साहित चाहिँ गर्न सक्छ यहाँको स्वदेशीलाई प्रमोट गर्न भने।
ठिक छ, अब टेरिफै नलगाए पनि त्यसमा छुटै झन् चाहिँ डिक्लेयर त गर्नु भएन नि त हैन। के
भनेपछि किसानले उत्पादन गरेको वस्तुहरूको बजार सुनिश्चितता गर्नु प्रमुख दायित्व थियो, जुन अहिले सम्बोधन गरेन यो बजेटले।
वस्तुहरू र अर्को कुरो अलिकति नेपालका चिनी उद्योगहरू को पर्फर्मेन्स त्यति राम्रो देखिएको छैन हैन।
त्यसो भए
सरकारी उद्योगहरू त सिक परिस्थितिमा देखिएको छ, किसानहरूले उखुहरूको भुक्तानी पाइरहेको छैन हैन। किसानहरूलाई खेती गर्नको लागि मात्र प्रमोट गर्ने, लोन बोकाउनलाई प्रमोट गर्ने, तर उनीहरूले उत्पादन गरेको उखु किनिदिने ग्यारेन्टी नगर्ने अथवा समयमा पैसा नदिने जुन परिस्थिति छ नि, हो त्यसलाई पो हल गर्नु पर्यो त। जस्तो खेती गर्नलाई प्रोत्साहन गर्ने भनेर त भएन नि।
अब अर्को क्षेत्रगत हिसाबले हेर्दाखेरि ऊर्जा, पर्यटन लगायतको क्षेत्र, पूर्वाधार विकासको क्षेत्र, यसमा पनि हामी ठुलो छलाङ मार्ने, फड्को मार्ने, निकै ठुलो उद्देश्य पुरा गर्ने भनेर भाषणमा सुनियो। कार्यक्रममा के छन्?
पूर्वाधारको त अब आधारहरू अलरेडी आयोजनाहरू कामहरू सुरु नै भइरहेको छ हैन। त्यसमा नियमित रूपमा अब केही बजेटहरू थपघट र प्रभाव र विभिन्न आधारमा चाहिँ थपघट भएको परिस्थिति हो। नयाँ त्यस्तै टर्न एराउन्ड हुने प्रकारको नयाँ पूर्वाधारको कुनै योजनाहरू छैन। पुरानै क्रमागत कुराहरूलाई चाहिँ अब टुङ्ग्याउने, त्यसलाई पुरा गर्ने भन्ने किसिमको अभिव्यक्ति दिएको छ। जस्तो अब यता नारायणघाट बुटोल खण्डलाई अब आगामी आर्थिक वर्षभित्र कम्प्लिट गर्ने भनेको छ, हेरौँ के हुन्छ। यसो हेर्दाखेरि फिल्डमा हेर्दाखेरि त त्यो असम्भव जस्तो देखिन्छ। अनि त्यसपछि त्यसभन्दा उताका खण्डहरूमा फोर लेनको कामहरू सुरु गर्ने भन्ने कुराहरू, यस्ता नियमित कुराहरू विगतदेखि हुँदै आएका कुराहरूमा त्यो कन्टिन्युटी चाहिँ देखिन्छ हैन। अब खास गरी हाम्रो समस्या भनेको के हो त भन्दाखेरि कार्यान्वयनकै हो। खास गरी अब 20-22वटा कति राष्ट्रिय गौरवका आयोजनाहरू छन्, 20औं वर्षदेखि तिनीहरू राष्ट्रिय गौरवकै भएर गइरहेछन्, तर तिनीहरू अझैसम्म टुङ्गोमा पुगेको परिस्थिति छैन हैन भन्ने किसिमको रह्यो होइन।
राष्ट्रिय गौरव कि राष्ट्रिय लज्जा भन्ने सम्मको छ, कतिपय त एकदमै विलम्ब भएर।
त्यसको कार्यान्वयन बरु छिटो एउटा आयोजना कुनै दशौँ 20औँ वर्षमा एउटै आयोजनामा हामी अल्झिरहने हो भने अब हामीले कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरो एउटा चुनौतीको विषय हो। त्यसलाई चिर्ने प्रकारको चाहिँ एउटा चाहिँ डिपार्चर गर्ने, त्यसलाई चिर्ने, पुँजीगत खर्च बढाउने, कसरी बढाउने भन्ने बारेमा चाहिँ वास्तवमा बजेटले चाहिँ एउटा ब्रेक थ्रु गर्नु पर्थ्यो। गर्ने त भनेको छ, तर कसरी गर्ने भन्ने सन्दर्भमा त्यहाँ खासै केही उल्लेख भएको परिस्थिति छैन,
कार्यक्रम रणनीति प्रभावकारी भएनन्।
भएन,
अर्को निजी क्षेत्र अहिले पर्ख र हेरको जस्तो अवस्था, अर्थतन्त्र एक हिसाबले शिथिल शिथिल जस्तो, ब्याङ्कहरूमा अब अघिल्ला वर्षहरूमा ब्याज दर एकदमै माथि गयो, लगानी गर्न सक्ने क्षमता पनि भएन ब्याङ्कहरूको, त्यो स्थिति थियो भने एक वर्ष यता पैसा अधिक छ, ब्याज दर घटेको छ, तर कर्जा माग भइरहेको छैन, लगानी गइरहेको छैन।
भएन भएन, अलि छ तैपनि भइरहेको छैन।
यो मनोबल खस्किएकै कारणले यस्तो भयो, मनोबल उठाउनुपर्छ, प्रोत्साहित गर्नुपर्छ भन्ने एउटा सैद्धान्तिक पक्षमा बहस त हुँदै आएको हो र अर्थमन्त्रीले त्यो भन्नु पनि भएको छ। तर यो बजेटले अब निजी क्षेत्रलाई प्रोत्साहित गर्न सक्ला?
मनोबल वास्तवमा उद्यमीहरूको निजी क्षेत्रको मनोबल अभिवृद्धि हुने गरी वास्तवमा सरकारले केही गरेको छ है भन्ने कुरो देखाउनुपर्छ भनेर मात्रै हुँदैन, हैन। जस्तो अब हाम्रो अर्थतन्त्रको संरचना हेर्ने हो भने खास गरी मझौला साना उद्यमीहरूको जुन उनीहरूले गरेको उत्पादनमा गरेको योगदान, अर्थतन्त्रमा गरेको योगदान, रोजगारीमा गरेको योगदान, स्वरोजगारमा गरेको योगदान आदि इत्यादिलाई भन्ने हाम्रो केन्द्रित भनेर हामीले नेपालमा चाहिँ ठुल्ठुला उद्योग धन्दाहरू चकाचौध गरेर चाहिँ हामी यहाँबाट हाम्रो एक्सपोर्ट हामी चाहिँ बढाउन सक्छौँ, रोजगारी अभिवृद्धि गर्न सक्छौँ भन्दा पनि हाम्रो फोकस भनेको साना मझौला उद्यमशीलताको विकासमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
एसएमइजहरू नै जसले स्वरोजगार पनि बनाओस्,
हो गरेको हुन्छ, त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। त्यतातिर त्यो निजी क्षेत्रभित्रै परेको देखिँदैन कि निजी क्षेत्र भनेको दुई चारवटा टाइकुनहरूको मात्र क्षेत्र हो कि भन्ने किसिमको र उनीहरूकै कुराका मात्रै सुनवाई भइरहेको होइन। पोलिसी चाहिँ इन्टरभेन्सनमा, पोलिसी एडभोकेसीमा पनि उनीहरूको मात्र कुरो भइरहेको, साना व्यवसायहरूका पनि एसोसिएसनहरू छन्, उनीहरूको कुराहरूको सुनवाई भएको परिस्थिति देखिँदैन। अहिले आर्थिक क्षेत्रमा, बैङ्क वित्तीय क्षेत्रमा एक प्रकारको विशृङ्खलता पनि सिर्जना भएको छ, त्यसलाई रोक्नुपर्ने आवश्यकता देखिएको छ। र साना उद्यमी व्यवसायहरू एउटा ऋणको ट्र्यापमा परेको परिस्थिति छ, आर्थिक मन्दी छ, उद्योग धन्दाहरू अब व्यवसायहरू पहिलाको स्तरमा रहेको स्थिति छैन, उनीहरूले आफ्नो सञ्चालन लागत बेहोर्न सक्ने परिस्थिति छैन, बैङ्कको ब्याजलाई सर्भ गर्न सक्ने परिस्थिति छैन भने यस्तो परिस्थितिलाई राज्यले कसरी सहजीकरण गरिदिन सकिन्छ भन्नेतर्फ पनि अलिकति इन्डिकेसन दिएको भए यो बजेटले केही हुन्थ्यो होला।
प्रोत्साहन गर्छु त भनेको छ नि।
तर निजी क्षेत्रलाई प्रोत्साहन गर्छौँ भनेर मात्रै अब रणनीतिमा प्राथमिकतामा राखेर मात्रै भएन, त्यो कार्यक्रममा चाहिँ झल्किन पर्यो। जस्तो अहिले भनौँ न, अब एउटा कुरो त अहिलेको बजेटले अर्थतन्त्रको आकारलाई अभिवृद्धि गर्ने, आर्थिक क्रियाकलापलाई चाहिँ बढोत्तरी गर्ने सोचै लिए जस्तो लागेन एउटा कुरो। र अर्को कुरो के हो त भन्दाखेरि जसरी आन्तरिक ऋण बजारबाट सजिलै उठाउने भनेर जुन बैङ्किङ प्रणालीबाटै उठाउने हो आन्तरिक ऋण त भोलि हाम्रो परिस्थिति सुध्रियो, अहिलेको जस्तो एक्सेस लिक्विडिटी रहन्छ भन्ने पनि होइन, भोलि कर्जाको माग बढ्यो भने सरकारले जति बढी पैसा तान्छ त्यति चाहिँ व्यवसाय क्षेत्रलाई जाने, निजी क्षेत्रलाई जाने पैसा त कन्ट्र्याक्सन हुन्छ होइन, त्यो परिस्थिति पनि सिर्जना हुनसक्छ। हो
अर्को रोजगारीको पाटो जुन दैनिक सयौँ के भन्नु, अब त हजारौँ भने पनि भयो, 4000 भन्दा बढी चाहिँ बाहिरिरहेको भन्ने आँकडा छ, युवाहरू बाहिरिराखेको, त्यसै गरी विद्यार्थीहरू अध्ययनको निम्ति बाहिरै जाने, यो खालको परिस्थिति बनिरहेको छ कि एउटा उमेर समूह, युवा उमेर समूहका मानिसहरू नअडिने खालको मानसिकता पनि यो परिस्थिति, बाध्यता, रहर लहर जे भने पनि यो खालको अवस्थालाई चिर्नको निम्ति केही न केही सम्बोधन हुन पर्थ्यो होला र रोजगारीलाई विशेष फोकस गरिएछ भनेर पनि भनिएको छ।
हजुर, हजुर।
यो हाम्रो नियति केही बदलिएला यो बजेटपछि अबका दिनहरूमा?
अब शब्दावलीमा त रोजगारी परेको छ होइन, तर त्यो वातावरण राज्यले सरकारले सिर्जना गर्न सक्छ सक्दैन त्यो महत्त्वपूर्ण कुरा हो होइन। अहिले हामीले युवाहरूलाई विदेश नजाऊ भनेर सिधै रोक्न सक्ने परिस्थिति छैन, तर उनीहरू रोकिने परिस्थिति यहाँ निर्माण गरिदिनु पर्यो, राज्यले सिर्जना गरिदिनु, अवसर देखाइदिनु पर्यो, आशा देखाइदिनु पर्यो एउटा कुरो भएकाहरूलाई।
अवसर यहाँ देखाइदिन सक्नु पर्यो।
र अर्को कुरो विदेशमा गइसकेपछि पनि गइसकेपछि फर्किने परिस्थिति, अब स्वदेशमा केही हुन थाल्यो, हामी स्वदेशमै गएर केही गर्नुपर्छ भन्ने किसिमको चाहिँ आभास चाहिँ राज्यले चाहिँ गराउनुपर्छ। त्यो मनोविज्ञान।
त्यसका लागि अब के के गर्नु पर्यो, अब त्यतापट्टि जाउँ।
अब त्यसको लागि गर्नुपर्ने भनेको त के हो त भन्दाखेरि जुन हामीले जुन अघि प्राथमिकताको सवालमा भन्यौँ, बजेट एलोकेसनको सवालमा भन्यौँ, कार्यक्रमको सवालमा भन्यौँ नि त, प्राथमिकतामा त रोजगारी, उद्यमशीलता आदि इत्यादि भनेर राखिएको छ, तर कार्यक्रममा के छ त भन्दाखेरि रोजगारी अभिवृद्धि कार्यक्रमहरू भनेर के ल्याइएको छ त भन्दाखेरि त्यही अब एउटा प्रधानमन्त्रीकै कुरो भयो। अहिले एउटा अब यो विदेशमा गएर फर्केकाहरूलाई पनि हैन स्वरोजगारको लागि चाहिँ केही गर्ने भनेर कार्यक्रम ल्याइएको छ र जुन
स्टार्टअपको लागि भनिएको छ, अर्को रिटर्नीहरूको लागि।
स्टार्टअपको लागिहरू केही भनिएको छ, तर यो भनिँदै आएको कुरा मात्रै भयो कि ठ्याक्कै कार्यान्वयनमा गएर हामीले चाहिँ यो कार्यक्रममा यति युवाहरू इन्भल्भ भयो भन्ने किसिमको चाहिँ एउटा परिणाम चाहिँ हामीले देखाउन सक्नु पर्यो। त्यसैले
किन हामी कहाँ यो एउटा परम्पराको निरन्तरता?
र अर्को एसएमईको विकासको कुरा हामीले गऱ्यौँ, त्यो एसएमईमा रहेको निराशा हटाउनु पर्यो हैन। अब जस्तो भनौँ हामीले एसएमईको दर्ता प्रक्रिया मात्र हामीले हेर्ने हो भने लाखौँ एउटै प्रदेशमा चाहिँ पाँचौँ एउटा दर्ता गरेको एसएमई उद्योगहरूको हामीले हिसाब गर्ने हो भने लगभग 5-6 लाखको रोजगारी एउटा प्रदेशमा सिर्जना हुने परिस्थिति छ। रोजगारी कति दिन सक्छ भनेर दर्ता हुँदाखेरि राखिएको हुन्छ नि, त्यो हिसाब गर्ने हो भने। तर हामीले फिल्डमा अब साँच्चैकै कतिवटा एसएमईहरू चलिरहेछ, सङ्कटग्रस्त छ भन्ने कुरो हेऱ्यो भने त्यहाँ चाहिँ नगन्ने रोजगारी देखिन्छ कि। त्यसैले ती एसएमई जति पनि दर्ता भएका एसएमईहरू हुन्, चलाउँछौँ भनेर आएका चाहिँ अन्टरप्रिनियर हुन्, तिनीहरूले चलाउन सक्ने परिस्थिति राज्यले निर्माण के कारणले ती चल्न सकेनन् भन्नेतिर हिट गर्नु पर्यो कि राज्यले चाहिँ, होइन?
र अन्त्यमा हामी कार्यक्रमको नि अन्त्यमा आइसकेका छौँ कि हाम्रो दुरावस्था भयो, गरिबी भयो, बेरोजगारी भयो, अशिक्षा, भोकमरी, यस्ता यी थुप्रै समस्याले पिछडिएको मुलुक बन्यो।
हजुर
हामी चाहिँ एकदमै विकसित समृद्ध मुलुक बन्ने भनेर व्यवस्था नै बदलिएको पनि 16 वर्ष बितिसक्यो।
सर,
तर अवस्थामा अपेक्षित रूपमा परिवर्तन भएन, सुधार भएन, जुन फड्को मार्नु पर्थ्यो भएन। सुखी नेपाली, समृद्ध नेपाल भनेर यी वामपन्थी सरकारले नारा पनि अगाडि सारिरहेको छ। यी सबै हुँदाखेरि पनि हिजो परिवर्तनकै संवाहक भनिएकाहरूले नेतृत्व गरिरहँदाखेरि पनि त्यहाँनिर नपुग्नुमा कमजोर पक्षहरू के के हुन् र
यो यसमा त वास्तवमा नेतृत्व कन्फ्युज छ। जसले राष्ट्रको नेतृत्व गरिरहेछ नि नेताहरू, उनीहरू कन्फ्युज छन्, हामी कहाँ पुग्ने भन्ने चाहिँ एउटा दिशा निर्दिष्ट गर्न सके जस्तो लाग्दैन कि होइन। त्यो हाम्रो एउटा दिशा क्लियर नभएपछि, हाम्रो भिजन क्लियर नभएपछि हामी कहाँ पुग्ने त? हामी 10 वर्षमा कहाँ पुग्ने, 5 वर्षमा कहाँ पुग्ने, 10 वर्षमा, 15 वर्षमा कहाँ पुग्ने, 25 वर्षमा कहाँ पुग्ने भन्ने एउटा भिजन त हुनु पऱ्यो नि त। कम्तीमा पनि हामीले
आवधिक योजनाहरू केही लक्ष्यहरू त छन् नि त।
होइन, त्यो ती लक्ष्यले पुग्दैन कि।
फेरि
जस्तो हामीले भनिरहेछौँ नि त, हामी चाहिँ 4-5%, 6%को आर्थिक वृद्धि गरेर हामी समृद्ध मुलुक भनेर आकाङ्क्षा गर्न सक्छौँ? सक्दैनौँ नि त। हामी त ग्रोइङ इकोनोमी हो नि त। हामीले त प्रत्येक कम्तीमा पनि 10 वर्ष हामीले चाहिँ डबल डिजिटको आर्थिक वृद्धिको चाहिँ एउटा त्यसरी सुरुवात गरौँ र अहिले टेकअप गरौँ, ल यो आर्थिक वर्षबाट टेकअप गरौँ भन्ने किसिमले त्यही प्रकारको संरचनागत परिवर्तनहरू हामी गरेर अगाडि बढ्ने किसिमको चाहिँ एउटा सोच चाहिँ लिडरसिपमा हुनुपर्ने हुन्छ। अहिलेको जस्तो 4% आर्थिक वृद्धिमा हामी सन्तुष्टि लिने होइन,
पहिलो गणतान्त्रिक सरकार संयोगले भनौँ, त्यति बेला पनि पुष्पकमल दाहाल नै प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई। थुप्रै कार्यक्रमहरू पनि त्यति बेला आएको थियो, यो
त्यसले केही आलोचना पनि धेरै भयो, तर त्यसले केही इन्डिकेसन चाहिँ गरेको थियो त्यो बजेटले होइन, किनभने डिपास्चर गर्न खोजेको थियो कि
गर्न खोजेको थियो तर सकेन।
खोजेको थियो, तर त्यसपछि त 9 महिनापछि त्यो भएपछि त्यसपछि अर्थ मन्त्रालयमा आउने नेतृत्व, देशमा आउने नेतृत्वमा डिपेन्ड गर्ने कुरा हो होइन। हामीले भनौँ न, एउटा देश समृद्ध हुनको लागि, सबै रिसोर्सेस भएको देश समृद्ध हुनको लागि त म्याक्सिमम् 25 देखि 30 वर्ष लाग्ने हो। हामीले यसभन्दा अगाडिका, हामीले यसभन्दा अघिका जति देशको विकासको क्रमलाई हामीले हेर्ने हो भने अरू विकसित देशहरू जो पछिल्लो चरणमा विकास भए त्यही 25, 30, 40 वर्षको इतिहास त हो नि उनीहरूको, त्यतिभित्र नै समृद्ध भइसकेको छ नि त उनीहरू त भने।
अधिकतम समय त त्यति नै हो। हामीले 16 वर्ष त व्यवस्था बदलेकै गुजार्यौँ, त्यति नै हो। आगामी दिन कस्तो देख्नुहुन्छ?
त्यो भएको हुनाले आगामी दिन चाहिँ अब यही प्रकारले 16 वर्ष त यस्तै तपाईँहरूसँग यस्तै डिस्कस गऱ्यौँ त हामीले, होइन? त्यो त्यत्तिकै बित्यो नि त। आगामी वर्ष त्यसरी नबितुन् भन्ने हो। र एउटा देशमा एउटा राम्रो लिडरसिप आओस्, एउटा भिजनरी लिडरसिप, जसले अब हामी टाइम वेस्ट नगरौँ, अबको 25 वर्षभित्र देशलाई समृद्ध बनाउने एउटा खाकामा चाहिँ अगाडि बढौँ, त्यो भिजनका साथ अगाडि बढौँ भन्ने हो, होइन? अब त्यो सोच त हामीमा छैन। हामीले उल्ट्याउने त सोचै लिएनौँ नि। कतिपय कुरा उल्ट्याउनु पर्ने छ कि हाम्रो अर्थतन्त्रमा। जस्तो एउटा कुरो हामीले भन्यौँ, एउटा त हाम्रो ओरिएन्टेसन के हो, एउटा भिजन स्पष्ट पार्नु पर्यो। अरू अनि हामी वार्षिक रूपमा हामी कसरी अगाडि जाने त्यहाँनिर हामी क्लियर हुनु पर्यो त्यो बजेट र कार्यक्रमको माध्यमबाट। सधैँ हामी विदेशी ऋण र ऋणकैमा डिपेन्ड हुने हो त होइन। हाम्रो अर्थतन्त्रको आकार बढाउनु पर्यो, औपचारिक अर्थतन्त्रको दायरा बढाउनु पर्यो, कर प्रशासनमा एफिसियन्सी ल्याउनु पर्यो। सधैँ हामी के रिमिटेन्समुखी नै हुने हो त होइन। त्यसलाई उल्ट्याउन के गर्नु पर्यो? ब्रेन ड्रेन भइरहेछ, ब्रेन गेन कसरी गर्ने, युवाहरूलाई स्वदेशमा कसरी राख्ने भन्ने स्ट्राटेजीहरू बनाउनु पर्यो, होइन? अनि हामी कृषिमा आत्मनिर्भर भनिरहेछौँ, त्यो कसरी गर्ने त कार्यक्रम हुनु पर्यो भन्न त भनिरहेछौँ 16 वर्षदेखि, तर भइरहेको छैन। झन्झन हाम्रो कृषि आयात बढ्दै गइरहेको छ, निर्वाहमुखी कृषि पनि हुन सकेन अहिले आएर, होइन?
अब यहाँभन्दा ओर्लिने त ठाउँ छैन, अब त सुधार होला आशा गरौँ।
होइन, त्यो भएको हुँदा अब त्यसको लागि फेरि त्यो अटोमेटिक चाहिँ सुधार हुँदैन, होइन? स्वचालित रूपमा सुधार हुने कुरो बेग्लै हो, अलिकति त्यो यो एउटा चाहिँ मार्जिनल्ली अलिकति समयअनुसार वृद्धि हुँदै जाने कुरो बेग्लै कुरा हो, समयअनुसार विकास हुँदै जाने कुरो बेग्लै कुरा हो। तर हामीले चाहिँ टर्न एराउन्ड गर्नको लागि र निश्चित समयपछि निश्चित प्रतिफल प्राप्त गर्नको लागि त सोच विचार गरेर एउटा सुविचारित किसिमले नै योजना निर्माण गरेर अगाडि बढ्नुपर्ने हुन्छ, होइन?
हस्
त्यो भयो भने नेपाललाई अब 25-30 वर्षको अवधिमा चाहिँ समृद्ध राष्ट्रमा चाहिँ रूपान्तरण गर्न सकिन्छ। होइन भने यस्तै प्रकारको लिडरसिप हुने हो भने अप्ठ्यारो छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, एपी ट्रेडटकका लागि हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर जनकराज शाह। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी वान। नमस्कार।
It's an AP1 presentation.